यदि तपाईँहरूलाई अर्घाखाँची हिल स्टेसन जाने बाटो थाहा छैन भने यो भिडियो हजुरहरूको लागि है त। आमामामा कुहिरो लागेको हात फेरि।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold, carrying tales only the forest holds.
ल गाइज, पानी औडै परिरहेछ है, दर्केको दर्कै छ। हामी आज बिहानै हो यो राइड निस्किने भनेको, तर अहिले 12 बज्न थालिसक्यो। त्यही पनि हल्का एडभेन्चर टाइपको झन् दामी हुन्छ दाइ निस्किने भनेर लाका भाइले दुई भाइ ट्याक्क लाएर निस्किँदैछौँ हामी। भर्खर तेल सेल हालेर निस्क्यौँ, 11:50 भयो। अब चप्पर गाउँ आउन लाग्यो। सो हेलो एन्ड नमस्ते एभ्रिवान, नयाँ दिन नयाँ कहानी, welcome back with new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। लाका भाइ र म पनि एकदम बिन्दास छौँ। बाटोको अवस्था देख्न सक्नुहुन्छ, बर्खा अगाडि भ्याइदिन्छ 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 भन्दा भन्दै फिलित्त भइहाल्यो। सो यो राइडमा हामी कहाँ जाँदैछौँ भन्ने कुरा टाइटल र थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला। यदि थाहा पाउनु भएको छैन भने भिडियोमा मसँग अन्तिमसम्म जोडिएर साथ दिनुहोला भन्न चाहन्छु गाइजहरू। मैले गोप्रो पनि प्लास्टिकले छोप्दैछु गाइज है, तर यहाँ लेन्समा पानी परेको परे गर्छ, त्यसले गर्दाखेरि चाहिँ फुटेजहरू कस्तो आउने हो भन्ने कुरा हो। फ्यास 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 परि नै रह्यो है पानी, अनि लेन्स कति पुस्नु, यहाँ ह्यान्डलमा हात पनि लाउनु पऱ्यो। त्यही पनि हेरौँ, सकभर म खिच्छु गाइजहरू है, धेरै ठाउँहरू स्किप हुनसक्छ। क्रस फायर कुदाउने जस्तो भएछ नि बाटो त। आमा हो, मारो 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 यसले मारो। गाइज हामी अहिले कोन्द्रे खोला आइयो है। कोन्द्रे खोला कत्रो आइरहेको छ यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथि हामी पहिला स्विमिङ गर्न पनि जान्थ्यौँ, यहाँ बाइक राखेर। कोन्द्रे खोला बौला छ गाइज। सो अब हामी फेरि लागिन्छ है त गाइज। यहाँ गोप्रो त अन गर्नै दिएन क्या यार गाइज, पानी परेको परे परे परे, लेन्समा परेको परे है, जुत्ता सुत्ता सब भिजिसक्यो यार।
हिलो हानेछ
हल्का हल्का। सो अब फेरि लाग्नुपर्छ, किप वाचिङ है त। ल पानी त हाम्रोतिर मात्र होला, यता परेको छैन कि भनेको। आज त जताततै हेर्छ क्या गाइज पानी परेको, ढुक्कुर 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 कुर। सो हामी भेडामारा आइयो गाइज, भेडामारा इन्ट्री भयो भेडामारा। सो हामी सुप्पा गएर गाइज, सुप्पाबाट नरपानी गइन्छ, नरपानीबाट 6-7 किलोमिटर बाइक राइड गर्नुपर्छ। त्यसपछि सिँढी छ अरे, अलिकति हिँड्नुपर्छ है अर्घाखाँची हिल स्टेसन जानको लागि। यदि तपाईँहरूलाई अर्घाखाँची हिल स्टेसन जाने बाटो थाहा छैन भने यो भिडियो हजुरहरूको लागि है त। आमामामा कुहिरो लागेको हात फेरि डम्मै ढाक्यो त पारी त। हामी नरपानीतिर है, बाइकले हल्का प्रब्लम निकालेर यतापट्टि घुमेको, यहीँ आएर फेरि फर्केर यहाँबाट हामी यता लाग्नुपर्छ है। Arghakhanchi hill station, Khanchikot hill camp अरे। यहाँ मुनिबाट पनि जान्छ गाइस, खास त्यो खाँचीकोट दरबार जाने बाटो हिल स्टेसन लेखेको छ त्यहाँ तल जुन ब्रिज छ सुप्पाभन्दा अलिकति माथि, त्यहाँबाट बाटो लास्टै ठाडो हो क्या। म खाँचीकोट दरबार गइसकेको छु अलि अस्ति, त्यही भएर हामी यतादेखि आएको। यो बाटो चाहिँ मलाई थाहा थिएन, तर यताबाट जान्छ अरे भन्ने। आमामामामा भ्यू त लाजवाब हो क्या, लाजवाब। यो हिल स्टेसन भनेको गाइस तपाईँको समुद्री सतहबाट 1700 मिटर हाइटमा पर्दो रहेछ के।
नरपानीबाट छिरेपछि यो जुन मेन हाइवे भन्ने के भन्ने, यो नयाँ पिच बाटो छ, यो बाटो नछोडिकन आउने, नछोडिकन आउने। अनि त्यसपछि अलिकति अगाडि गएपछि म उताबाट आउने बेलामा थाहा छ नि त मलाई, तपाईँको एउटा हल्का बजार जस्तो आउँछ के, बस्ती एरियाहरू आउँछ। अनि त्यहाँबाट फेरि हामी म कता जाने भन्छु है, त्यहाँ पनि होर्डिङ बोर्ड लगाएको छ, लगाउनु त। यहाँ हल्का बजार जस्तो छ, मैदान अरे, खाँची मैदान भन्दो रहेछ यसलाई। अनि हामी हिल स्टेसन जानको लागि यो ठाउँ आइयो होइन। यहाँ आएपछि हामी यता लेफ्ट लाग्नुपर्छ गाइज है, लेफ्ट लाग्नुपर्छ है, मैले तपाईँहरूलाई भनिरहेको छु। ए, हान्छ क्या बुवा? हान्दैन? हो यो भनेको गाइज यहाँ पनि राखेको छ कि खाँचीकोट हिल स्टेसन। सो यताबाट जान्छ, तपाईँहरू कन्फ्युज नहुनु होला। इफ तपाईँहरू त्यहाँ सुब्बाभन्दा अलिकति माथिबाट आउनुभयो भने यो बाटो आउनुपर्छ, तर तपाईँहरू कन्फ्युज हुनसक्छ क्या, त्यही भएर सिधै म जताबाट आइरहेको छु यही बाटो आयो भने बेटर हुन्छ। खाँचीकोट हिल स्टेसन जाने बाटो सकिन्छ त जान। ल गाइस बल्ल मेन बाटो सुरु भयो है, खाँचीकोट हिल स्टेसन जाने बाटो। त्यस्तो बिग्रेन, अझै बिग्रिन त, चिप्लो त चिप्लो भयो होला गाइस यार। सही हो, ल सही हो। एउटा सिँढी आउँदो रहेछ है जहाँसम्म मलाई लाग्छ, हजुरहरूले पनि सोसियल मिडियातिर देख्नुभयो होला। ठ्याक्क त्यो सिँढीनिर बाइक राखेर हामी पैदल जानुपर्ने रहेछ क्या। हामी अझ गाइस पानी आएको बेलामा आइएछ होइन, पानी कति पऱ्यो आज त। पानी नपरेको बेलामा आउनुभयो भने तपाईँहरू इजी नै इजी नै हो बाटो त होइन।
ठिकै छ बाटो राम्रो।
के के होला का,
हो खै त।
हिँड्न त पऱ्यो नि अलिअलि त यार। जाँदै जान्न होला अगाडि बाइक होइन त गाइज,
पहिरो
पहिरो गएको रहेछ गाइज यार, बाटो ब्लक यार गाइज। ल खोला बाबु, खोला खोला खोला। ल गाइज यहाँभन्दा अगाडि बाटो छैन, किनभने ऊ यहाँनिर पहिरो गएछ ऊ यहाँनिर, त्यही भएर हामीले बाइक फर्काएर लिएर यहाँ राखिदिउँ। त्यहाँ फेरि राख्न मान्छेले, अरू मान्छेहरूले पनि राखेछन् बाइक, त्यो पहिरो फेरि आउला जस्तो लाग्यो क्या। ऊ यहाँ ब्लू कलरको रेलिङ देखिरहेछ ऊ यहाँ पारी, यहाँ देखिएछ कि नै हो यो। यहाँबाट यस्तो हिँड्दै जाने हो हामी, यस्तो हिँड्दै अब कता हो, यता हो कि उता हो, अरू भनेको त्यही हो। नत्र भने बाइक अलिकति अगाडिसम्म जान्थ्यो होला गाइस। यहाँ झ्याम्मै पारेछ क्या पहिरोले। अनि हामीले यो अब यस्तो फोटोसोटो हान्नु पऱ्यो टक्क लाएर होइन। अनि यो के भन्छ यसलाई, रेनकोट सेनकोट निकालिदिनु लाग्यो। लाका भाइले पान खाएको खाइछ उहीँबाट।
Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets.
नसपतिको कान्छो भाइ हो गाइज यो हो, यो म्याल। सो अनि अहिले हामी ठ्याक्क यो के भन्छ क्याम्पिङ गर्ने है होइन बाबु?
यहाँ।
तिम्रो नाम के हो?
आवाज।
आवास के?
थापा।
आवास थापा,
अवश्य सूर्यवंशी।
अभिषेक सूर्यवंशी अबु।
अबु।
यहीँनिर हो यो क्याम्पिङ स्याम्पिङ गर्ने चाहिँ हो कि होइन?
हो।
क्याम्पिङ गर्ने। अनि यहाँभन्दा माथि के छ बाबु भन्नु?
माथि टङ्की छ, मन्दिर छ, टावर छ,
अनि टङ्की छ, टावर छ। कति माथि हो?
धेरै मान्छे छ।
धेरै माथि है। ल ठिक छ। कहाँ जान हिँडेको तिमीहरू? सो गाइस अझ हामी माथि नै जानुपर्छ है, जहाँनिर टावर छ त्यो भनेको टप होला क्या। हामी क्याम्पिङ गर्ने ठाउँ चाहिँ क्रस गरिसक्यौँ अहिले। गुराँसको रुखहरू बहुत धेरै रहेछ यतातिर। अनि यो अँगेर भन्छ हाम्रो पहाडतिर, होइला अँगेर भन्छ क्या यो रुख, अँगेर भन्छ।
बाल्नलाई लिएर गएर खतरा पोल्छ नि होइन।
सो लाग्दिउँ झुम्म छ जङ्गल त। कहाँसम्म जाने तिमीहरू?
हामी त माथि मन्दिर।
मन्दिरसम्म जाने हो? को गर्लफ्रेन्ड लिएर आएको कि कोसित?
होइन, दाइ दिदीहरू जानु।
कोसित? ए दाइ दिदी जानुभयो?
A They flow down, and their songs entwine with the trees that stand, knotted in
यहाँनिर एउटा मन्दिर चाहिँ रहेछ गाइस, त्यो मन्दिरको नाम पनि लेखेर रहेछ, भर्खर नयाँ रहेछ क्या, चाबी लगाएर रहेछ न। त्यो बाहिर होर्डिङ बोर्ड सोध्यो, यताउति केही पनि देखेन। त्यहाँ दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सोधेको पनि हामीलाई पनि थाहा छैन भन्ने कुरा गर्नुभयो। अनि जुन टावर छ एकदम टप भनौँ न, त्यसको लागि अझै माथि हिँड्न पर्दो रहेछ। लगायत जहाँनिर त्यो के भन्छ त्यो खिड्की लाथ्यो सिँढी, त्यो हामीले छोडेर निकै माथि आइयो है। यहाँ मुनिसम्म मात्र रहेछ। त्यहाँबाट बाटो चाहिँ कता हो, यहाँ मान्छेहरू नि देखिनन्। अनि कता हो कता हो बाटो त अलिअलि यो खच्चरहरू हिँडेको कि के हो, यो गोरेटो भेटाएर यहाँ आएको। अनि हामी टावरको एकदम नजिक छौँ अहिले, भर्खर कुहिरोले ढाकिसक्यो टावर यहीँनिर छ गाइस है। त्यहाँबाट उता पारी हेर्ने हो कि र अब अहिले त सब कुहिरो लगाइसक्यो, यस्तो देखिएछ। तर पनि हामी गइन्छ, निकै टपमै आइयो होइन लागा। कस्तो लागिरह?
एकदम बाबा।
एकदम बवाल। दुई भाइ कन्भर्स सुज थोकेर च्यात्त लाएर है, आमामा भ्यू हेर्नु त। ऊ यो माथि डाँडा छ नि गाइस, त्यहाँसम्म गइयो हामी। त्यहाँबाट झरेर पनि उतापट्टि गइयो। उतापट्टि गएपछि झन् एकदम गाजाङ गुजुङ आयो कि जङ्गल आयो, त्यो टावर पारी देखिन्थ्यो, झन् कुहिरो लाग्यो, बाटै नै के। ठ्याक्कै यो रेलिङ हेर्नु यहाँसम्म छ होइन, यहाँबाट बाटै छैन के। सो अनि यताको भ्यू देख्न सक्नुहुन्छ। ऊ यहाँ मन्दिर, यो बाटो देखिरह नि, यही बाटो हुँदै आएको हामी। भ्यू चाहिँ बवाल देखिएछ। अझ घाम लागेन क्या गाइस, घाम लागेको भए दामी देखिन्थ्यो कि, अलिक उज्यालो गरिदिएको भए। पानी पर्ने टाइम छ नि त, पानी परि नै रहेको थियो, त्यसले गर्दाखेरि त्यति उज्यालो चाहिँ देखिएन, तर दामी छ है सिनहरू त, यस्तो दामी देखिने। त्यो टावरमा जान मन लाग्थ्यो, टावरमा जबरजस्ती गएको क्या हामी यहाँदेखि हेर्नु न, ठ्याक्कै यहाँ आएर यहाँबाट बाटै छैन कि। आऊ आऊ आऊ। सो गाइज हामी तल झरिसक्यौँ है, हामीले बाइक ऊ यहीँ हो राखेको, ऊ यहीँनिर हो, त्यहाँ हल्का पहिरो गरेको छु, त्यही पनि बाइक लगेको भए अलिकति अगाडि मात्र, त्यहाँबाट पुरै हिँड्दै जानुपर्छ। अनि यहाँ ऊ बाटोमा अघि हामीले उस देखेको थियौँ कि मौरी पालन, त्यही भएर लाकाले यहाँ मह लैजाऊँ भनेर रोकेको, एकदम अर्ग्यानिक प्योर, प्लास्टिक नभए नि हुन्छ दाइ, त्यो सानिदिन्छु म। अर्ग्यानिक मह।
टेस्टै आएन कि एकचोटि।
ठिक छ।